ल हेर्नुहोस् साथीहरू, आज चाहिँ हामीहरूले रुखको टोड्कामा भएको रुखमा भएको मौरी कसरी आधुनिक घारमा हाल्ने भन्ने कुरो सिकाउँदैछौँ र तपाईँहरूले पनि कतै रुखमा चाहिँ मौरी छ भने सम्पर्क गर्नुहोला मलाई।
हेर्नु होला यी मौरी।
मौरी रस हेर्नुहोस्, हाम्रो डिबिएम भाइले यो रस एक पाथी रस रहेछ। यहाँ डब्बामा त्यति राखेछन्, यो घारभित्र त्यति नै उहाँ एक झोला छ।
उहाँ एक झोला छ।
ल हेर्नु रस कति खायो, रस खाने भएदेखि अब कन्ट्याक्ट भट्टभट्ट कन्ट्याक्ट गरिहाल्नु होला है। ल हेर्नुहोस् मौरी, कमसेकम 2-3 पाथी मौरी रहेछ कि यहाँ त। यो भित्र उति छ, नहटाएर बाहिर बसिरहेको छ। ल
रहेछ क्या यार, यत्रो बुट्टाभरि यार।
यो बुट्टामा त कति छ कति कुरै नगर्नु।
माथिसम्म पो रहेछ गरेर त, होइन त।
अझै अर्को घम भयो नि, अर्को घम पनि भरिन्थ्यो योमा।
ओहो,
ल हेर्नुहोस्,
केल परेन मौरी, केल परेर हो छन्।
आज चाहिँ हाम्रो भाग्य रहेछ क्या, रस खाने भाग्य रहेछ।
रस पनि खाने भाग्य रहेछ। मौरी पनि सजिलो पनि भेट्यो फेरि, यस्तो टोड्कामा जरैमा टक्क काटेर।
सजिलै भेट्यो। ल
अर्ग्यानिक भनेको प्योर ओरिजिनल यो हो कि दाइ, होइन र?
त्यही म कस्तो छ डिबिएम भाइ?
प्योर ओरिजिनल रहेछ कि एउटा। आमामा केही नपग्ने
अरूलाई गजब छ है, मजा आयो आज। हो रस खान नसकेर
तैँले खाइएको र यार, अब के हुन्छ है।
प्लास्टिकमा राखिराखौँ। ल।